त घन्टेका ग्याङहरूले मन परी मुख छाडेर तिमीहरूलाई बलात्कार गर्छु है, तिमीहरूलाई फेसबुकबाटै थुतेर बलात्कार गर्छु भन्ने शब्दहरू बोल्दा हामी पनि असुरक्षित छौँ क्या। हामी मात्रै होइन, सम्पूर्ण नागरिक नेपाली नारीहरू असुरक्षित छन् क्या, त्यसको लागि आएको हो।
तपाईँको परिचय?
मेरो नाम दिपिका भट्ट हो।
माइतीघर मण्डलामा किन?
म माइतीघर मण्डलामा चाहिँ एउटा छोरीहरूको न्यायको लागि आएको हो, नारीहरूको न्यायको लागि। र हाम्रै गरिमा चौधरी मात्रै नभएर अन्य छोरीहरूको पनि र हामी छोरीहरूको न्यायकै लागि आएको हो।
गरिमा चौधरीको न्यायको लागि। सहमति भइसक्यो नि, गरिमाको परिवार र सरकारबीच 3 बुँदे सहमति भइसक्यो।
यही कुरा चाहिँ चित्त नबुझ्ने कुरा छ। एउटा भनौँ न, आज गरिमा छोरीको मात्रै होइन कि राष्ट्रकै छोरीहरूको न्यायको लागि आवाज उठ्न पर्ने ठाउँमा चाहिँ एउटा सहमति, 3 बुँदे सहमति गराएर एउटा शालिग बनाइदिन्छु भनेर यो केसलाई चाहिँ डिसमिस पार्न खोजेको देख्दा चाहिँ एकदमै गम्भीरतापूर्वक लिन्छु मैले चाहिँ होइन।
न मध्यरातमा सुदन गुरुङले गरिमाको परिवारसँग सहमति गराए।
यही कुरा।
सुदन गुरुङले खाना खुवाएको भिडियो आइरहेको छ, पलेटी कसेर भुइँमा बसिरहेछन् सुदन गुरुङ।
अर्को कुरा नि म होइन, म अर्को कुरा नि भन्न चाहन्छु। एउटा गृह मन्त्रालयभित्र खाना खाएको भिडियो चाहिँ कसले लिक गर्नुभयो बाहिर, कसरी लिक भयो, किन लिक भयो? एउटा गरिब परिवारलाई चाहिँ मैले यो खाना खुवाएँ है, यो गरिब परिवारले यो खानै देखेको थिएन र खाएको हो कि भनेर देखाउन खोजिएको हो कि त्यो के गर्न खोजेको? एउटा मानवतामाथि चाहिँ प्रहार गरेको जस्तो लाग्यो कि एउटा मान्छेको भावनामाथि चाहिँ।
गरिमाको परिवारले यति दिन खाना खाएको थिएनन् भनेर सुदन गुरुङले खुवाएको हुनसक्छ खाना।
ल खानु भएको थिएन भने खुवाउनु भयो, तर त्यो कुरालाई बाहिर ल्याउन पर्ने त केही देख्दिनँ नि त मैले त, कसैले पनि देख्दैन क्या। तपाईँलाई मैले सहयोग गरेँ या दान गरेँ भने मैले दान गरेँ भनेर गर्ने होइन क्या, सहयोग गरेँ भन्ने होइन क्या, बुझ्नुभयो नि? त्यो दान पनि दान हुँदैन, सहयोग पनि सहयोग हुँदैन, त्यसरी बुझ्नुपर्छ।
गरिमाको परिवार र सरकारबीच 3 बुँदे सहमति भएको छ, तपाईँ सन्तुष्ट हुनुहुन्न?
म होइन, सिङ्गो राष्ट्र नै सन्तुष्ट छैन।
के चाहिँ गर्नु पर्थ्यो त?
हजुरको मेन भनेको कानुन संशोधन गरेर धारा 16 खारेज गर्नु पर्थ्यो र एउटा भनौँ न गुन्डालाई इन्काउन्टर गर्न मिल्ने देशमा एउटा अपराधी बलात्कारीलाई पनि इन्काउन्टर गर्ने सिस्टम भए पनि हुनुपर्थ्यो।
नेपालको कानुनमा त फाँसीको सजाय, इन्काउन्टरको सजाय त छैन।
फाँसीको सजाय नभए नि इन्काउन्टरको सजाय नभएको भए, यदि नभएको भए किन गुन्डाहरूलाई पहिलाको समयमा इन्काउन्टर गरियो? जल बोकेर जाने त्यो युवाहरूमाथि किन अन्धधुन्द प्रशासनले गोली चलायो त? त्यो पनि भनिदिनुहोस् न, त्यो पनि आउनु पऱ्यो नि त छानबिन भएर, खै त्यसको प्रतिवेदन
बलात्कार गर्नेलाई इन्काउन्टर गर्नु पर्यो।
पर्यो। इन्काउन्टर भन्दा नि फाँसी नै हुनुपर्ने हो। यदि फाँसी छैन भने इन्काउन्टर हुनु पऱ्यो, यदि त्यो पनि छैन भने त्यो नानीको आँखा जसरी झिकेको छ, त्यो नानीको जिब्रो जसरी झिकेको छ होइन, त्यो नानीलाई जसरी क्रूर हत्या गरेको छ त्यसको हत्या पनि त्यसरी गर्नु पर्यो।
गरिमाको परिवार र सरकारबीच सहमति भइसक्यो, तपाईँहरू यो सडकमा आएर राजनीति गरिरहनु भएको छ भनन् नि।
यता सुन्नु, हामी एउटा राष्ट्रको नागरिक भएको हैसियतले गरिमाको मात्रै होइन कि हामी पनि गरिमा हो, सबै नारीहरू गरिमा हो क्या। त्यो हिसाबले बुझ्नुपर्छ कि हामी राजनीति गर्न आउँछौँ, यहाँ राजनीति गर्ने ठाउँ होइन, हामी राजनीति गर्न आएको पनि होइन, हामी नेता बन्न आएको पनि होइन। हामी एउटा सामान्य नागरिक भएको हैसियतले, हामी नारी भएको हैसियतले हामी पनि असुरक्षित भएर यता अहिलेको समयमा हेर्ने हो भने त घन्टेका ग्याङहरूले मन परी मुख छाडेर तिमीहरूलाई बलात्कार गर्छु है, तिमीहरूलाई फेसबुकबाटै थुतेर बलात्कार गर्छु भन्ने शब्दहरू बोल्दा हामी पनि असुरक्षित छौँ क्या। हामी मात्रै होइन, सम्पूर्ण नागरिक नेपाली नारीहरू असुरक्षित छन् क्या, त्यसको लागि आएको हो क्या। हामी
बलात्कार गर्नेलाई कडा कानुन बनाउँदैछौँ भनेर सुदन गुरुङले भनिरहनु भएको छ।
बनाउँदैछौँ भन्नुभन्दा नि उहाँहरूको 2/3 सरकारले आज 5 महिना हुँदा पनि उहाँहरू चुप लाएर बसेर बनाउँदैछु भनेर एउटा मैले अब भन्यो भने विरोध गरेकै मात्रै भन्नुहुन्छ होइन। विरोधै गरेको भने पनि सोभिता गौतमको मैले कुनै इन्टरभ्यू हेरेको थिएँ, उहाँले के भन्नुभएको थियो भने बलात्कार भनेको 2 झापड हानेको जस्तो हो भन्नुभएको थियो। अनि उहाँ जस्तो व्यक्तिलाई लगेर आज कानुन मन्त्री बनाउँदाखेरि चाहिँ के भन्ने के, उहाँले कसरी न्याय दिनुहुन्छ? उहाँले कसरी पुरानो नयाँ भनेर हुँदैन नि, मान्छेको मानसिकता सोच्ने तरिका त्यो छ भने त्यो मान्छेले न्याय दिँदैन के, त्यसरी बुझ्नुपर्छ क्या, पुरानो नयाँ भनेर पाइँदैन के।
सोभिता गौतमको त पुरानो भिडियो।
चौधरीले न्याय पाउँछिन्, तपाईँलाई के लाग्छ भन्नुहोस्?
यदि जसले बलात्कार गरेको हो नि त्यो व्यक्तिले सजाय पाउँछ भने केही हदसम्मलाई राहत मिलेको छ। तर अरू गरिमा चौधरी अब बन्ने कि नबन्ने त, अरू निर्मला पन्त बन्ने कि नबन्ने त, त्यसको लागि चाहिँ नियम चाहिँ एकदमै खतरा ल्याउन आवश्यक छ, जुन कारणले गर्दाखेरि चाहिँ मान्छेहरू डराउन्, यो रेप भन्ने बित्तिकै तर्सिउन् के, त्यो हुन आवश्यक छ।
अरू निर्मला पन्त।
यो सरकारले तपाईँले भनेका जस्ता मागहरू पुरा गर्ला, तपाईँलाई विश्वास छ?
मलाई विश्वास छ, किनभने हामीले नयाँ सरकार पाएका छौँ, बालेन सरकार, जो सरकार अहिलेसम्म हामीले सबैभन्दा बढी मानेको, सबैभन्दा बढी विश्वास गरेको सरकार, उहाँले गर्नु भएन भने कसले गर्छ?
हामीले अनि जनताले धेरै आश गरेर नै उहाँहरूलाई दुई तिहाई सरकार बनाएको हो। सायद होला अब हामीले सोचे जस्तो नियम नआउला, तर पनि केही न केही एउटा कडा नियम चाहिँ हुनुपर्छ जसले चाहिँ अपराध गर्नुभन्दा अगाडि 10 चोटि सोच्न परोस्, यो म किन गर्दैछु र यो गरेपछि मलाई चाहिँ के सजाय हुन्छ र त्यो सजाय भोग्नको लागि चाहिँ म तयार छु कि छुइनँ भन्ने खालको 10 चोटि सोच्न परोस् र पक्कै पनि बालेन सरकारले गर्नुहुन्छ होला होइन। उहाँहरू यति धेरै पहिला पनि उहाँहरूले चाहिँ यही समाजको विकृतिहरूबारे बोल्नु भएको, विरोध गरेरै जानुभएको, उहाँहरू सत्तामा पुगिसकेपछि नयाँ आशले पुऱ्याएको हो नि त जनताले उहाँहरूलाई नयाँ आश लिएर सत्तामा पुर्याउनु भएको। त्यो भएको हुनाले चाहिँ उहाँहरूले जनताको लागि काम गर्नुहुन्छ होला भन्ने आशा छ। यदि गर्नु भएन भने पनि अब जनता पहिला जस्तो गर्नु भएन भनेर विरोध नगरिकन बस्ने खालको जनताहरू चाहिँ छ जस्तो मलाई लाग्दैन कि।
तपाईँहरू यति ढुक्क हुनुहोस् कि बालेन सरकारले नगरेको कुरा चाहिँ अरू कसैले गर्नै सक्दैन। हामी त विश्वासै गर्न सक्दैनौँ कि, किनभने सबै जनताले उहाँलाई चाहिँ जिताएर पठाएको हो नि त।
गर्नै सक्दैन।
उहाँले गर्नुहुन्छ भन्ने कुरामै विश्वास गरौँ। र रेप केस जुन भइरहेको छ त्यो के कारणले गर्दा भइरहेको छ यो चाहिँ फाइन्ड आउट गर्न आवश्यक छ। किनभने कति भइरहेछ नि त, यो त भइरहेकै भइरहेकै छ, हामी त सुनिरहेकै सुनिरहेकै छौँ, तर कारण के हो यो सुरुमा फाइन्ड आउट गरेर चाहिँ यसको समाधानको उपायहरू अप्नाउनुपर्छ। हामीले भन्छौँ कि अब जेल चलान गर्नुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ, तर त्यो हेरेर मान्छेहरू डराएकै छैनन् कि जेल जाने फर्किने त हो नि।
कस्तो इजी कुरा हो क्या। अझ त्योभन्दा पनि अझ 16 वर्ष मुनिकोलाई त जेल चलान पनि नगर्ने हुन्छ नि, सुधार केन्द्रमा राखेर छोडिदिने त्यस्तै नियम छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ रेप गर्न सक्ने मान्छेलाई चाहिँ उसले रेप गर्न सक्छ भने उसले जेल सजाय भोग्न सक्दैन त।
तपाईँ आफै सोच्नु न, कोही व्यक्तिले कुनै पनि बच्चीलाई चक्लेट किनिदिन्छु भनेर उठाएर लिएर गएर रेप गरेर मारेर जिब्रो काटिदिएर आँखा फोडिदिएर त्यस्तो व्यक्ति कसरी बालक हुन सक्छ? म तपाईँलाई प्रश्न गर्छु कि जो व्यक्ति त्यति क्रिमिनल सोचाइको छ, जो व्यक्तिले अरूलाई त्यतिसम्म हार्म गरेर तडपाई तडपाई मार्न सक्छ, त्यो व्यक्तिलाई तपाईँ कसरी बालक भन्नुहुन्छ कि? कहिलेकाहीँ एजले पनि बालकलाई त डिफाइनै गर्दैन जस्तो लाग्छ मलाई। कतिपय व्यक्तिहरू यति वर्षका व्यक्तिले रेप गर्यो भन्दा ल उनीहरूको दिमाग त्यस्तै परिपक्व भइसकेको थियो त्यो भएर गऱ्यो भने, तर जो व्यक्ति 16 वर्षको हामी भन्छौँ, बालक भन्छौँ, तर त्यो व्यक्तिले त एउटा बच्चीलाई लगेर एउटा प्लानिङ जसरी चाहिँ त्यसरी हत्या गरेको छ भनेपछि त्यो व्यक्तिलाई कसरी बालक भन्ने?
ल सक्नु। ल हस्, धन्यवाद हजुरलाई।
हस्, thank you so much.
हस्, thank you, thank you.
Justice for Garima.
त्यो इच्छा यौन सन्तुष्टि लिन सक्दैन र उसले पनि यौन सन्तुष्टि लिन सक्दैन भनेपछि ऊ त उमेरै नपुगेको, जसको कि उसको शारीरिक अङ्गहरू नै परिपक्व भएको छैन, उसको ब्रेनले नै त्यो कुरा थाहा पाउँदैन सेक्सुअल के हो, त्यो किन गर्ने होइन, छोरा र छोरी बिच सम्भोग किन गर्ने भन्ने कुरा उसको ब्रेनले नै थाहा पाएको हुँदैन, उसको शरीरका अङ्गहरू नै परिपक्व भएका हुँदैनन्। जुन छोरा मान्छेले यौन सन्तुष्टि लिन चाहन्छ त्यो यौन इच्छा पुरा गर्ने उसको शरीरले नै परिपक्व भएको हुँदैन भने तर पनि उसलाई ललाइ फकाइ गरेर लगेर जबरजस्ती गरेर रेप गरेर चुरोटका डामहरूले मारेर आँखा निकालेर मारिन्छ भने यो उसको मानवता नै गुमेको हो कि। उसले यी कुराहरूप्रति ऊ अझै स्टडी नगरेको, ऊ कुराहरू नबुझेको, समाज अझ अराजकतातिर, समाज अझ पछाडि धकेलिने भयो कि होइन। त्यस्ता खालका कुराहरू अब एउटा मात्रै होइन, दिनानुदिन घटिरहन्छन्। आज पनि 2 वर्षको बालिका मित्र फेला पर्यो होइन, ऊ मरेको फेला पर्यो भन्ने हामीले न्युज हेरेका थियौँ। तर यी कुराहरू दिनानुदिन बढिरहँदा यसको जिम्मेवार राज्य पनि हुनुपर्छ, किनभने उसले बुझेन नि त। अब उसलाई बुझाउनलाई हामीले कार्यक्रम दिनु पर्यो नि, समाजलाई रूपान्तरण गर्ने कार्यक्रम दिनु पर्यो नि त, त्यो राज्यले लगानी गर्नु पर्यो नि त, त्यो राज्यको दायित्व हुनु पर्यो नि त। तर ती कार्यक्रमहरू लिएर यी यस्ता घटनाहरू पूर्ण रूपमा नहुन दिनलाई समाजलाई जनचेतनामूलक कार्यक्रम लिएर समाजलाई चेतना भर्नलाई, समाजमा जुन भइरहेको अमानवीय व्यवहार छन् तिनलाई हामी मानव है भनेर जोगाउनलाई, उनीहरूको चेतनामा भर्नलाई राज्यले दायित्व गर्नुपर्ने हो। त्यो राज्य जिम्मेवार छैन।
जस्तै दुधे बच्चालाई बलात्कार गरेर हत्या गर्ने ती अपराधी पनि त नाबालक उमेरमै पर्दैछ। उहाँको त उमेर 16 वर्ष मात्रै छ। ती मृतक हुने पनि बलात्कारको शिकार हुने पनि दुधे बच्चा नाबालिका हुनुहुन्छ। भनेपछि अब नाबालकले रेप काण्ड गरेर मर्डर गर्ने, हत्या गर्ने, जघन्य अपराध गर्ने अब यो नेपालको कानुनले, संविधानले कस्तो सजाय दिन्छ त तपाईँको विचारमा?
यस्तो छ कि हाम्रो कानुनमा छ 18 वर्ष मुनिकोलाई अब उसले जस्तो सुकै गलत अपराध गर्यो भने नि कानुन लाग्दैन, ऊ 18 वर्ष पुगिसकेपछि मात्रै जेल चलान हुन्छ होइन।
अपराध गरे।
तर हाम्रो यसमा चाहिँ हाम्रो माग के छ भने उसले छोरा र छोरी बिच यौन सम्पर्क भइसकेपछि मैले यौन सन्तुष्टि लिन्छु, यो छोरा र छोरी बिच गर्ने कुरा भनेर बुझ्ने मान्छे ऊ कसरी नाबालक हुन्छ होइन? जुन कि उसको त्यो यौन चाहना आउँछ, उसले यौन सम्पर्क गर्न परिपक्व छ भने ऊ कसरी नाबालक हुन्छ? रेप गर्दा चाहिँ उमेर नहेर्ने, रेप भइसकेपछि उमेर हेर्ने कुरा यी जायज कुरा नै होइन। संविधान संशोधन हुनुपर्छ। अब दुई तिहाईको सरकार छ, कानुन मन्त्रीले मस्यौदा तयार पनि गरिसक्यो भन्नुभएको छ, उहाँहरूले कसरी गर्नुभएको छ त्यो अब पछि आएपछि थाहा पाउने कुरा हो। तर पूर्ण रूपमा अहिले भएकै कानुनलाई पनि कार्यान्वयन गरेर कारबाही गर्नुपर्छ भन्ने चाहिँ हाम्रो
भन्नाले तपाईँको विचारमा चाहिँ उमेर जस्तै कम भए तापनि यो ऊ चाहिँ बलात्कार गर्ने यौन गर्ने चाहिँ उमेरले चाहिँ बन्दिस नगरोस्, किनभने घटना घटाएर चाहिँ मान्छेको ज्यानै गएका छन् होइन, बलात्कारको शिकार भएर मृत्युको मुखमा पुग्नु परेको अवस्थामा चाहिँ यस्ता उमेर कमलाई देखाएर चाहिँ नाबालक छ भनौँ न, नाबालकको संज्ञा दिएर चाहिँ सुधार केन्द्रमा लाने चाहिँ एउटा चाहिँ हाम्रो कानुनको पनि एउटा चलन छ नि, यसको चाहिँ अन्त्य गरेर चाहिँ कुनै पनि अपराधी नाबालक होस् या बालक होस् या भनौँ न उमेर पुगेका होस्, जो अपराधीले बलात्कार, मर्डर, हत्या गर्छ भने उसलाई चाहिँ विगतका कानुनले कसरी सजाय दिन्थ्यो त्यसरी नै सजाय दिने नियम ल्याउनु पर्ने हो त, कानुन बनाउने हो त।
विगतका कानुन भन्नाले तपाईँहरूले कहिले विगतको कानुन भन्नुभयो?
जस्तै पुरानो सरकारमा पनि त उमेर कैदको सजाय भएका थिएन,
त्यो पुराना सरकारको कानुन हो, त्यही हामीले भनिरहेका छौँ कि त्यो उमेर हद नहोस् के, किनभने अपराधी भनेको अपराधी हो नि त होइन। भिक्टिम अपराधीबाट भिक्टिमलाई टाढा बनाउने होइन के, होइन, अपराधीबाट भिक्टिमलाई टाढा बनाउने होइन। किनभने एउटा क्रिमिनल मान्छेले त म डरले भागेँ ऊबाट होइन, म मात्रै बचेँ नि त, अरू बच्दैन नि त, उसलाई नै सजाय दिन पर्यो नि त, भिक्टिममाथि प्रश्न।
कस्तो सजाय दिनु पर्यो तपाईँको विचारमा चाहिँ, कस्तो सजाय
अब अहिले कानुनले ल्याउने कुरा कसरी सजाय दिन्छ होइन, कति धेरैले अब फाँसीको माग पनि गरिराख्नु भएको छ, तर फाँसी हुने देशहरूमा पनि यस्ता घटनाहरू घटि नै रहन्छन्। तर ऊ जसरी छोरी मान्छे, जस्तै हाम्रो इक्जाम्पल दिउँ समीक्षा अधिकारी होइन, उनी अहिले पनि यो समाजमा 10 लाख ट्याग भिरिरहेछन् नि त। जसरी छोरी मान्छेहरू सामाजिक बहिष्कार भएर समाजमा मर्न बाध्य हुन्छन्, बाँचेर पनि रेप भइसकेपछि बाँचेर पनि मर्न बाध्य हुन्छन् नि, त्यसरी त्यो छोरा मान्छे पनि सामाजिक बहिष्कार हुँदै ऊ आफैमा आफै मरोस् के होइन, ऊ आफै आफूलाई आफैलाई हिंसा बोधोस् के, म मानवै रहेनछु, मैले खानै खाँदैन रहेछु भनेर। तर हाम्रो समाज, नेपाली समाजमा त त्यो छैन नि त, त्यसको भार पनि छोरीलाई बोकाइदिएको छ नि।
भन्नाले तपाईँले क्लियर बताइदिनुहोस् न, कस्तो कानुन हुनु पर्यो, कस्तो सजाय हुनु पर्यो, त्यो पनि खुलेर बताइदिनुहोस् न।
उसले जन्म, हाम्रो जन्म कैद छ नि त, जुन जन्म कैद भन्नाले हाम्रो आजीवन कैद त हुँदैन, तर उसलाई त्यसरी नै कैद होस् के।
नमरुन्जेलसम्म जेलमै सडाएर राख्ने।
उसले आफूले गरेको गल्तीको मजाले रियलाइज नगरुन्जेलसम्म उसले यस्ता घटनाहरू गर्दैन भनेर उसको चेतनाहरू नै नफैलिँदासम्म भन्दा पनि ऊ समाज सामाजिक कुरादेखि बहिष्कार हुँदै उसले पूर्ण रूपमा त्यसरी त्यो मैले यो गल्ती गरेको रहेछु भन्ने गरी नै भोग्ने उसलाई मानसिक शारीरिक यातना चाहिँ दियोस्।
जुन गरिमाको परिवार मध्येमा आमा बुवाले चाहिँ यो सरकार पक्षसँग 3 बुँदे समझदारी गरिसक्यो, मेलमिलाप भइसक्यो, तर तपाईँ आजको दिन पनि यही गरिमा चौधरीकै न्यायको लागि आज पनि सडकमा आउनुभएको छ, खास के को लागि आउनुभएको अब
यस्तो छ कि तपाईँहरूलाई मैले अघि नै भनिसकेँ होइन, मसँग अहिले पनि छ मेरो फोनमा उहाँहरूले सम्झौता गरेको सम्झौता पत्र। यहाँ के लेखिएको छ भने शालिग बनाउने कुरा।
भन्नुहोस्।
यो शालिगले आज आउँदै गरेका न्युजहरूका न्युजले न्याय पाउँछन्? तपाईँ मरेको लासलाई आफ्नो संस्कार कल्चर अनुसार हिजो अस्ति पनि भएको होइन दाह संस्कार, गृहमन्त्रीले कानुन मन्त्रीले हस्ताक्षर गरेर दाह संस्कार गर्नुहुन्छ आफ्नो कल्चर अनुसार, सरकारबाट अनुमति लिनुपर्छ। यो न्याय हो। यो रेप एउटा रेप भइसकेपछि मर्डर भएको कुरा, मारिसकेको कुरा, यो न्याय हो? यो राज्यले गर्नुपर्ने न्याय हो? होइन। हामी के को लागि सडकमा आएका भन्दा आज गरिमा चौधरी मात्रै नभएर भोलि अर्को गरिमा चौधरी नहोस् होइन। यस्ता स्ट्रङ गरेर सम्झौता पत्रले न्याय हुँदैन, यस्ता घटना अझ दोहोरिन्छ।
भन्नाले गरिमाको परिवारले जुन सम्झौता गरेको यो स्टन्टबाजी मात्रै हो, यसमा चाहिँ अरू जुन बलात्कारबाट हत्या भएका छन् उनीहरूले चाहिँ न्याय नपाउने,
परिवारले गरेको कुरा होइन, परिवारले स्टन्ट गरेको होइन, यो सरकारले स्टन्ट गरिरहेको, परिवारको दिमागलाई म्यानिपुलेसन गरिरहेको।
अनि परिवार किन यसमा सहमति भयो त? उहाँ त खुसी हुनुहुन्छ सरकारले सहमति गर्दाखेरि।
मैले तपाईँलाई के भने अघि नै, मैले अघि नै इक्जाम्पल दिएन, मलाई फेरि किन दोहोऱ्याउन? मेरो घाउ काटिएको छ यहाँ, मैले ट्रिटमेन्ट राम्रैसँग गर्नुपर्ने छ। यो
मात्रै होइन, किन पनि हाम्रो मात्रै होइन भने यदि एउटै समुदायमा बसेका दुई छिमेकी बीच झगडा भयो भने एउटालाई मात्रै क्षति हुँदैन के कहिले पनि। होला कसैलाई ठुलो धेरै क्षति होला एउटा पक्षलाई र अर्को पक्षलाई कम क्षति होला, त्यति फरक हो, तर क्षति दुवै पक्षलाई हुन्छ नोक्सान हुँदाखेरि।
हजुर,
त्यसो भएको हुनाले चाहिँ हामीले चाहिँ के भनिरहेका छौँ, यो दलित समुदायको मात्रै विषय होइन, यो एउटा समुदायको विषय होइन, एउटा व्यक्तिको सवाल होइन, यो चाहिँ एउटा मेलमिलापका कुराहरू आउँछन्, अन्तर्घुलनका कुराहरू समुदाय समुदाय बिचमा यो सरकारले किन गर्न सकेन? यो सोसाइटीले वर्षौँसम्म पनि हामीले चाहिँ विभिन्न कुराहरू अरू सबै कुराहरू परिवर्तन हुन सक्ने होइन। हामीले चाहिँ हिजो चाहिँ खाली खुट्टा हिँड्ने आमाहरू आज सेन्डल लगाएर हिँड्न सक्ने, हिजो चाहिँ धोती लगाएर हिजो सामान्य लुगा लगाउन सक्ने चाहिँ आमाहरू परिवर्तन भएर आज जिन्स प्यान्ट लगाएर चाहिँ हिँड्न सक्ने, आधुनिक युगमा छौँ भन्ने सबै व्यवहारहरू परिवर्तन गर्न मिल्ने। अनि यो एउटा सानो मानसिकता मात्रै, मान्छेलाई मान्छे चिन्न नसक्ने मानसिकता मात्रै किन परिवर्तन गर्न नसक्ने होइन? यो के कुराले रोकेको छ? त्यस कारणले यसलाई चाहिँ राज्यले नै गम्भीर बनाउनुपर्छ।
जस्तै हिजो अस्तिको घटना हेर्नु, सिमरामा चाहिँ 3 वर्षीय दुधे बच्चाको चाहिँ बलात्कारबाट हत्या भयो। यसलाई कसरी हेर्नु भइरहेछ? अहिलेको समाज कतातिर गइरहेछ?
अब यस्तो छ, यसलाई चाहिँ यो राज्यले जसरी दलितका विषयमा बोलिरहँदाखेरि महिलाको विषय पनि त्यत्तिकै गम्भीर छ होइन? किनभने महिलालाई यो समाजका मान्छेहरूले हेर्ने दृष्टिकोण पनि बदलिएको छैन होइन? एउटा महिलालाई चाहिँ वस्तु मात्रै भनेर प्रयोग गर्ने, जुन खालको चाहिँ एउटा रमाइलो गर्ने साधनको रूपमा मात्रै लिइरहेको छ। त्यो हुनाले चाहिँ अब यसलाई कसरी लिनुपर्छ भन्दाखेरि चाहिँ जबसम्म चाहिँ एउटा त्यस्तो पुरुष जो नरपिचास पुरुष जो बलात्कारी हुन्छ उसको चाहिँ अङ्ग उसलाई म फाँसीको सजाय मैले माग गर्दिनँ। किन गर्दिनँ भने उसलाई कालले पनि सजिलै लिनको लागि छुट दिनु हुँदैन क्या। त्यतिसम्म अपराधी, त्यतिसम्म चाहिँ नरपिचास त्यो मान्छेलाई चाहिँ उसको एउटा गोप्य अङ्ग नै काट्ने कानुन निर्माण होस् भन्न चाहन्छु म होइन। मेरो माग त्यही नै हुन्छ जहिले पनि, मैले त्यही गरिरहेको छु। किनभने उसले जतिसम्म बाँच्न सक्छ तडपी तडपी, किनभने एउटा निर्दोष बच्चीलाई तडपाई तडपाई मार्न सक्छ उसले इन्टेन्सनले भनेपछि त्यो खालको कानुन जबसम्म यो नेपालमा चाहिँ निर्माण हुँदैन, कार्यान्वयन हुँदैन, तबसम्म चाहिँ यस्ता गतिविधिहरू रोकिने चान्सै छैन। दिन प्रतिदिन चाहिँ बढिरहेका छन् र बढ्नेछन्।
जस्तै दुधे बच्चा 3 वर्षको बालिकालाई चाहिँ हेर्नुहोस् त, बलात्कार मात्रै गरेका छैनन्, उसको त जिब्रो काटेका छन्, आँखा निकालेका छन्, उसलाई चाहिँ डोरीले घाँटीमा बाँधेर चाहिँ एउटा मृत्युदण्डको सजाय दिएको छन्। यस्तो दर्दनाक घटनालाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ र यस्ता अपराधी जन्मिनुको कारण के हो त बताउनुहोस्।
यस्ता अपराधी जन्मिनुको कारण चाहिँ यो नेपाली समाज हो। सबै कुरा राज्यलाई दोष मात्रै थुपार्नु हुँदैन। हामीले नेपाली समाजले चाहिँ के गरिरहेको छ भने, कसरी स्कुलिङ गरिरहेको छ भने, जसरी एउटै घरमा जन्मेका दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ छोरीलाई यति धेरै केयर गर्छ, त कहाँ जान्छेस्, के गर्छेस्, कोसँग सङ्गत गर्छेस्, कति बेला घर आउँछेस्, कस्तो लुगा लगाउँछेस् होइन, कस्तो साथीहरूसँग सङ्गत गर्छेस्, यावत कुराहरूमा चाहिँ खोज गर्ने, केयर गर्ने आमा बुवाले चाहिँ एउटा छोरालाई किन भन्न सक्दैन त, किन ढिला घर आइस होइन, अहिलेसम्म घर किन आइनस् होइन, त कोसँग सङ्गत गर्दैछस्, कसैको छोरीमाथि चाहिँ हेर्ने दृष्टिकोण कस्तो छ, अनि तेरा पनि दिदीबहिनीहरू छन्, तेरा पनि छोरी जन्मिन्छन् होइन, म एउटा आमाले एउटा महिलाले नै तँलाई जन्माएको हो भनेर चाहिँ एउटा आमा र बुवाले किन संस्कार दिन सक्दैनन् होइन? आफ्नो छोराका प्रत्येक गल्तीहरू चाहिँ यो छोरा मान्छे हो भनेर किन ढाकछोप गर्छन्? मेन कारण चाहिँ यहाँबाट चाहिँ यो समस्याको सिर्जना भइरहेको छ। प्रत्येक घर घरमा चाहिँ एउटा न एउटा अपराधी जन्मिरहेको छ अहिलेको समयमा पनि। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ दिनौदिन बढेका हुन् होइन। त्यसैले चाहिँ म के भन्छु भने राज्यले कानुन बनाएर चाहिँ दण्ड दिने त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो मरिसकेपछि दण्ड दिने हो। तर चाहिँ सबैभन्दा पहिला नेपाली समाजका मान्छेहरूको मनस्थिति सुधार्न जरुरी छ होइन। अब हामीले यसरी यहाँ महिलाको लागि बोलिरहेछौँ, कमेन्टमा हेर्नुभयो भने यसलाई बलात्कार गर्नुपर्ने अर्कोलाई भएछ भनिरहेको हुन्छन् कि, भनेको यो नेपाली सोसाइटीको मानसिकता कसरी बोलिरहेको छ होइन। भनेपछि अहिले पनि कति यति धेरै मान्छेहरूको मानसिकता गलत छ। त्यस कारणले घर घरबाट चाहिँ राम्रो स्कुलिङ हुनुपर्छ।
तपाईँको विचारमा चाहिँ छोराछोरीको चाहिँ भेदभाव गरेको कारणले गर्दाखेरि यस्ता घटनाहरू चाहिँ घटिरहेछ। किनभने छोरीलाई चाहिँ हेल्ला गर्ने, छोरालाई चाहिँ माया ममता गर्ने अहिले पनि हाम्रो समाजमा त चलिआइरहेछ नि। जबसम्म छोरी र छोराको भेदभाव अन्त्य हुँदैन तबसम्म यस्ता बलात्कार र हिंसा हत्या कम रोकिन सकिँदैन र राज्यले मात्रै नीति नियम लागू गरेर पनि यो कार्यान्वयन हुन सक्दैन। अब तपाईँको विचारमा यस्ता जन्म दिने आमा बुवालाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ तपाईँ?
मैले पटक पटक भनिरहेको हुन्छु, जसरी तपाईँले आफ्नो छोरीलाई केयर गर्नुहुन्छ घर बाहिर निस्किँदाखेरि त यो काम गर, यो नगर, यो गर, यो नगर भनेर जसरी स्कुलिङ गर्नुहुन्छ जन्मेदेखि ऊ अलि बुझ्ने भइसकेपछि त्यसरी नै आफ्नो छोरालाई पनि दिनुहोस्, घरको कामहरू सिकाउनुहोस्, तेरो जिम्मेवारी हो यो पनि होइन। अनि त हिँड्दाखेरि ख्याल गर, तेरा दिदीबहिनीहरू छन्, त हिँड्दाखेरि चाहिँ कसैलाई गलत नजरले नहेर, यावत कुराहरूमा चाहिँ घरदेखि नै स्कुलिङ हुनु पर्यो ताकि यो कुरा गलत हो भनेर चाहिँ उसले सानैदेखि सिकोस् के। अनि ठुलो भइसकेपछि एकैचोटि श्रीमतीले सिकाउँदाखेरि त उसले कहिले पनि मान्दैन, ठुलो भइसकेको हुन्छ। त्यस कारणले घर घरबाट राज्यले कानुन बनाइदिने हो, कार्यान्वयन गरिदिने हो, तर अन्तत सबैको मानस्थिति चाहिँ चेन्ज गर्नको लागि घर घरबाट पनि स्कुलिङ हुन जरुरी छ।
जस्तै गरिमा चौधरीका अभिभावकहरू आमा बुवालाई चाहिँ यहाँनिर मन्त्रालयमा बोलाएर चाहिँ 3 बुँदे समझदारी गरेको छ, सहमति गरेको छ। यसमा चाहिँ एउटा चाहिँ फाँसीको सजायमा पनि अब केही हप्ता केही महिनापछि चाहिँ हामी कार्यान्वयन गर्छौँ भनेर चाहिँ एउटा आश्वासन दिनुभएको छ र अनि केही राहत क्षतिपूर्तिहरूको पनि कुराहरू छन् होला। तिनीहरू सम्झौता गर्ने क्रममा चाहिँ के अब साँच्चीको यो दुई तिहाईको सरकार सुदन गुरुङले र कानुन मन्त्री हैन सोभिता गौतमले के फाँसीको सजाय अब नियम लागू गर्छ कि गर्दैन तपाईँको विचारमा?
यस्तो छ, मैले हिजो मात्रै हाम्रो गृहमन्त्रीजीको एउटा लामो मिठो स्ट्याटस पढेको थिएँ होइन। हामी के भन्छौँ भने हामी कहाँनिर के समस्या छ, के कुराले रोक्यो, के कुराले रोकेन, त्यो कुरा हामी जनतालाई सरोकार छैन, किनभने हामीले जान्नेलाई छानेर पठाइदियौँ होइन। अनि कहाँनिर के समस्या छ, कहाँनिर के चुनौती छ, कहाँनिर कसरी समस्याको चाहिँ समाधान खोज्ने, कहाँ कहाँसँग सम्झौता गर्नुपर्छ, कहाँ कहाँ सम्झौताहरू चाहिँ स्थगित गर्नुपर्छ, अथवा चाहिँ अहिलेको आवश्यकता के हो, जनताले के चाहिरहेको छन्, त्यसको खोज अनुसन्धान गरेर कानुन परिमार्जन गर्ने जिम्मेवारी दिएर हामीले पठाइसकेका छौँ। त्यस कारणले गर्दाखेरि कहाँनिर समस्या छ, कुन मुद्दाले रोक्यो, यो गर्न सकिँदैन, त्यो गर्न सकिँदैन, त्यो पनि सकिँदैन, त्यो पनि सकिँदैन भने के गर्न सक्नुहुन्छ त उहाँहरूले? किन जानुभयो त? यत्र हाम्रा जेनजी भाइ बहिनीहरूलाई चाहिँ लास बनाएर उहाँको रगतमाथि होली खेलेर चाहिँ त्यत्रो बाबुआमाले चलाइरहेको थियो त, हाम्रा बाबुबाजेले चलाइरहेको थियो सरकार। यसै हो भने त किन चाहिँ हाम्रा बच्चाहरू मारेर, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ मारेर उहाँहरू सत्तामा किन जानुभयो त? केही पनि गर्न सक्नुहुन्न भने केही गर्न सक्छौँ, हामी खतरा छौँ, हामी धेरै जान्ने छौँ भनेर जानुभएको हो नि त।
हो हो हो
त्यस कारणले गर्दाखेरि यिनी बहानाहरू हुन्, यसरी भएन उसरी भएन, हामी सक्दैनौँ, कहाँ के के हलानु फलानु कुराहरू चाहिँ जनताले जान्ने होइन, त्यो उहाँहरूको टपिक हो होइन।
हो हो।
कहाँनिर के समस्या छ, समस्या हुँदैन भने त किन प्रतिनिधिहरू चुन्नु पर्यो, किन चुनाव गराउनु पर्यो, किन निश्चित व्यक्तिहरूले राज्य सञ्चालन गर्नु पर्यो? आम जनताको हातमा दिए हुँदैन, जसलाई जे मन लाग्छ, जसले जे जान्छ त्यही गर्छ होइन र? त्यस कारणले गर्दाखेरि जनताले जान्नेलाई छानेर पठाइदिइसके। हामी बहाना सुन्दैनौँ, हामीलाई रिजल्ट चाहिन्छ, परिणाम चाहिन्छ। होला प्रक्रिया ढिलो होला होइन, प्रक्रिया पुर्याउनु पर्छ होला, त्यो कुरा हामीलाई बुझाउनु पर्यो, समयमा बुझाउनु पर्यो। मान्छे आत्महत्या गरेर निरुत्साहित भएर चाहिँ मरिसकेका हुन्छ, अनि पछाडि सहानुभूतिको अर्थ के? फेरि हामी हिंसा चाहँदैनौँ कि, हामी हिंसा चाहँदैनौँ, शान्तिपूर्ण ढङ्गले पनि यो सरकारले सुन्नुपर्छ। जबकि मान्छे मारेर मात्रै न्याय पाइन्छ भनेर चाहिँ त्यो गलत न्यारेटिभ क्रिएट गर्नु हुँदैन। त्यस कारणले त्यही सोचका साथ, त्यही मान्यताका साथ चाहिँ हामी शान्तिपूर्ण धरनामा उभिएका हौँ। र यत्रो दिनसम्म पनि एउटा सिङ्गो व्यक्तिको सवाल होइन, यो एउटा समाजको सवाल हो, समुदायको सवाल हो। अनि यो सवाललाई चाहिँ लिएर राज्य अहिलेसम्म गम्भीर छैन। त्यसो हो भने राज्य अहिले जसरी सरकारमा भएका मान्छेहरू एउटा ठुलो आन्दोलन, एउटा विद्रोहबाट आएका हुन्, त्यसरी नै त्यसो भए यो राज्यले के विद्रोह नै चाहेको हो त, के अशान्ति नै चाहेको हो त होइन? त्यो चाहिँ हामी राज्यलाई यो सरकारलाई क्वेसन गर्न चाहन्छौँ होइन।
तपाईँको यो सरकारसँग माग के के हो, मुद्दा के को बताइदिनु न, 1 2 3 गरेर।
यस्तो हामीले चाहिँ के के माग गरेका छौँ भने हामीले दलित समुदायले, महिला समुदायले विभिन्न पाटपाटमा अथवा जुनसुकै अवस्थामा पनि जुन खालको विभेद भोगिरहनु परेको छ, यो सबै समग्रमा चाहिँ यो विभेदलाई अन्त्य गर्नको लागि चाहिँ सबैभन्दा पहिला एउटा सामाजिक न्याय मन्त्रालय चाहिन्छ भनेका छौँ। यो मन्त्रालय चाहिँ कहाँनिर विभेद छ? धर्ममा विभेद छ कि होइन, कानुनमा मात्रै विभेद, कानुनले मात्रै पर्याप्त हुन्छ कि, अथवा कहाँ कहाँ विभेद छ, के के कुरा गरेर चाहिँ यो विभेदलाई निर्मूल गर्न सकिन्छ, अन्त्य गर्न सकिन्छ भनेर ओभरअल चाहिँ विभेदले त्यो मन्त्रालयले काम गर्ने हो कि। एउटा हामीले चाहिँ एउटा माग्ने जानेर अन्याय पर्छौँ होइन, जानेर घटना घट्छ, अनि त्यो घटनाको मात्रै न्याय माग्दाखेरि चाहिँ हामी कहिले पनि चाहिँ यो समग्रमा चाहिँ विभेद अन्त्य हुन सकेन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ मन्त्रालय मागेका हौँ। मन्त्रालय चाहिँ खोज अनुसन्धान गर्छ होइन, कसले के भनिरहेको छ, कसले के भनिरहेको छ भन्ने विषयलाई त खोज अनुसन्धान गर्ने होला। हामी एउटा व्यक्ति हौँ, हामी एउटा समुदाय हौँ, हामी एउटा नागरिकको हैसियतले चाहिँ बोलिरहेका छौँ, हामीले त केही गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो राज्यले नै संस्थागत गरेर राखेको यो विभेदको जरा चाहिँ उखेल्नको लागि राज्य नै गम्भीर हुनुपर्छ भन्नको लागि हामीले न्याय मन्त्रालय मागेका हौँ। अनि त्यस्तै गरेर चाहिँ फास्ट ट्र्याक न्याय प्रणालीको चाहिँ माग गरेका छौँ। अनि यो किन त भन्दाखेरि हामीले हाम्रो इतिहासमा हेर्ने हो भने बलात्कारकै घटनामा पनि मान्छेहरू वर्षौँ वर्ष मात्रै होइन, 10-15 वर्ष लडिरहेको छ क्या एउटा न्याय माग्नको लागि होइन। किन त लडिरहेको छ भन्दा हाम्रो न्याय प्रणालीले त्यस्तै झन्झटिलो छ होइन। मान्छे अब अहिले यिनी साबिकको कुरा गर्छु म, घटना घटेको चाहिँ अब समथिङ वर्ष दिन नै पुग्ला, कति पुग्ला। अनि काठमाडौँमा आइराख्नु भएको छ एउटा कर्णाली प्रदेशबाट, अनि उहाँ पटक पटक आउनुहुन्छ, पेशी सर्छ, फेरि के सर्छ, फेरि के सर्छ भनेपछि हामीले वर्षौँ वर्षसम्म चाहिँ एउटा पीडितलाई झनै पीडामाथि पीडा थपिरहने थपिरहने हो भने चाहिँ यो न्याय दलित समुदायलाई के साँच्चीकै न्याय दिन सक्छ त?
भन्नाले दलित समुदायको मुद्दा चाहिँ यहाँ के देखियो भने तपाईँहरूले चाहिँ मन्त्रालय चाहियो न्यायको लागि, सरकारले चाहिँ एउटा मन्त्रालय दलितको कोटा चाहिँ मन्त्रालयमा स्थापना गरिदियो, त्यो मन्त्रालयबाट चाहिँ तपाईँ दलितहरूको हरेक समुदायको मुद्दाहरूलाई चाहिँ सहल गर्नु सक्छ। अनि यसको नेतृत्व गर्ने को हुन्छ दलितबाट चाहिँ, समुदायबाट बताइदिनुहोस्।
यस्तो हो, यो सरकारले नीति विधि बनाउने कुरा सबै सरकारले बनाउनु पर्यो। हामी चाहिँ एउटा सचेत नागरिकको हैसियतले आवाज उठाउने हो, यो चिज गर भन्ने हो, सरकारलाई खबरदारी गर्ने हो। अनि मन्त्रालयको कुरा गरिरहँदाखेरि हामीले दलितको मन्त्रालय छुट्टै चाहियो र दलितलाई मात्रै काम गर्ने भनेको होइन। ओभरअल चाहिँ जुन किसिमको विभेद छ, जति पनि जति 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 एउटा यो एउटा भाग लगाएको हो, यो अहिलेसम्म जति पनि दिइरहेको छ एउटा भाग दिएर चाहिँ पन्छ्याउन खोजेको, सहानुभूति दिलाएको हो होइन।
सरकारमा छ नि त मन्त्रालय दलितहरूको।
साँच्चीकै राज्यले विभेद अन्त्य गर्न चाहने हो भने एउटा मन्त्रालय नै गठन गरेर चाहिँ सम्पूर्ण किसिमको विभेद, जस्तो महिलामाथि हुने विभेद होइन, जनजाति आदिवासीमाथि हुने विभेद, अनि वर्गीय हिसाबले हुने विभेद होइन, भूगोलको हिसाबले हुने विभेद, जति पनि विभेद छन् त्यो सम्पूर्ण विभेदको विरुद्धमा चाहिँ काम गर्ने मन्त्रालय हुनु पर्यो भन्ने कुरा हो।
अहिले यही विधेयकलाई छुवाछुतको अन्त्य गर्नुलाई त अब सङ्गठन पनि गठन गरेका छन्, मन्त्रालयहरू छन्। तपाईँहरूलाई कुन समस्या पीडा परेका छन् मन्त्रालयमा उजुरी दिनुहोस्, चिठी मार्फतबाट हुलास मार्फतबाट पनि समस्याको हल त गरिरहेको छ नि त यो सरकार राज्यले। फेरि दलितहरू एउटा मुद्दा इस्यु लिएर त किन सडकमा?
यस्तो यदि हामीले उठाएनौँ भने त कसैले पनि उठाइदिँदैन हाम्रो मुद्दा होइन। मैले अघि पनि हजुरलाई भने होइन, जब कुनै पनि समुदायको घटना घट्छ भने चाहिँ नेपाली जनताहरू, नेपाल समाजका मान्छेहरू सडकमा एकैछिनमा उर्लिन तयार हुन्छ। तर दलित समुदायलाई चाहिँ बिना कुनै अपराध चाहिँ निमोठेर मारिदिँदाखेरि पनि कोही आउँदैन क्या बोल्नको लागि। त्यसो भएको हुनाले हामीले नबोलेर चाहिँ यसको सोल्युसन आउनेवाला छैन। तर हजुरले भने जस्तो कानुनी व्यवस्थाहरू छन्, दलित आयोग छ होइन, मन्त्रालयमा मन्त्रीहरू पनि छन्, संसदहरू पनि छन्, त्यही त भनिरहेको छौँ, छन्।
छन्।
तर किन विभेद अन्त्य भएन? किन अहिलेसम्म पनि
त्यो त तपाईँको दलित समुदायलाई सोध्नुहुन्छ, ती नेताहरूलाई सोध्नुहोस् न किन अन्त्य भएन।
किन अहिलेसम्म चाहिँ भाग लगाइदिने मात्रै हो कि यो विभेद अन्त्य गर्न चाहेको हो कि विभेदलाई चाहिँ अझ चाहिँ जोगाएर राख्न खोजेको हो कि राज्यले, के हो त भनेर चाहिँ हामीले क्वेसन गरेको हो राज्यसँग। अनि यो एउटा समुदायको मान्छेले मात्रै, एउटा समुदायको व्यक्तिले, समुदायका मान्छेहरूले मात्रै यो विभेद कहिल्यै अन्त्य गर्न सक्दैन क्या। किनभने एकअर्का एउटा समाजमा सँगै बसेपछि त सम्बन्ध त रहिरहन्छ नि त, कि सम्बन्धै नआउनु पर्यो कुनै पनि किसिमको। एउटा सामाजिक सम्बन्ध चाहिँ सधैँ रहिरहने हो भने चाहिँ केही केही कुराहरूमा मात्रै विभेद छ नि त होइन, सबै कुराहरूमा विभेद छैन।